केन्द्रमा संघीय सरकार, प्रदेशमा प्रदेश सरकार र स्थानीय तहमा स्थानीय सरकारले काम गरिरहेका छन्। शक्ति पृथकीकरणको आधारमा पनि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाले स्वतन्त्र रूपमा काम गरिरहेका छन्। मुलुकमा संसदीय व्यवस्था अन्तर्गत आलङ्कारिक राष्ट्रपति र कार्यकारी प्रधानमन्त्रीको रूपमा क्रियाशील छन्। संसदीय निर्वाचनमा कुनै पनि दलले बहुमत नल्याएका कारण मिलिजुली सरकार चलाउनु पर्ने बाध्यता छ। कुनै दलले समर्थन फिर्ता लिन साथ एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत लिने संवैधानिक बाध्यता छ। यसकै परिणामस्वरूप प्रधानमन्त्री प्रचण्डले गठबन्धनका दललाई खुसी बनाउन पटक पटक गरी 2 दर्जन पटक मन्त्री परिषद विस्तार गरेर सत्ता गठबन्धनका निकटका नेता तथा आसेपासेलाई मन्त्री बनाएका छन्। साथै 4 पटक विश्वासको मत लिएका छन्। संघीय सरकारमा प्रधानमन्त्री प्रचण्डले गत फागुन 21 गते काङ्ग्रेस सहितको गठबन्धन तोडेर एमाले सहितको गठबन्धन बनाएपछि उता प्रदेशमा तत्कालै असर देखिएको थियो, जसका कारण प्रदेशमा समेत जगहसाई सुरु भयो। अहिले पनि प्रदेशमा सरकार जोगाउने र फाल्ने क्रम जारी छ। नेपालको संविधान 2072 जारी भएपछि यो 9 वर्षको बीचमा सङ्घसहित प्रदेश सरकारमा बढेको विकृतिले जनता आजित भएका छन्। यस्तो अवस्थामा प्रदेशलाई राख्ने वा खारेज गर्ने बारेमा बहस समेत सुरु भएको छ।
केन्द्रीय सत्ता तलमाथि हुने बित्तिकै प्रादेशिक सत्ता पनि तलमाथि हुने यो प्रक्रिया अहिले छ। त्यसले गर्दाखेरि जनताहरूमा निराशा आएको छ। केही देशहरूको मैले सुनेको थिएँ, त्यहाँ चाहिँ सुरुमा 3 टायर संघीयता लागू गरेछन्, त्यस पछाडि त्यो फेलर भयो र 2 टायर संघीयता फेरि उनीहरू अभ्यासमा ल्याएर बिचको संयन्त्रलाई उनीहरूले विघटन गरे र केन्द्रीय सत्ता र स्थानीय तह मात्रै काम गरिरहेको अवस्था छ। यसले गर्दाखेरि हाम्रो देशमा पनि त्यो अवस्था आउन सक्छ, आउन सक्ने सम्भावना रहेको छ।
प्रदेशलाई सुचारू गर्ने कानुन नबनाइदिएका कारण प्रदेशको अवस्था कमजोर बन्दै गएको छ। संघीय सरकारमा भएको विकृति प्रदेशमा सरेको भए पनि यसलाई रोक्न गम्भीर हुनुपर्ने अवस्था आएको छ।
सङ्घले पनि चाहिँ प्रदेशलाई चाहिँ पर्याप्त चाहिँ अधिकारहरू दिएर स्वायत्त बनाउनुतिर थप कानुन बनाउनु पर्छ जस्तो मलाई लाग्छ। हामीले चाहिँ लिएर आएको चाहिँ व्यवस्था गणतन्त्र, लोकतन्त्र, समावेशितामा कसैले चाहिँ प्रश्न उठाए पनि त्यो केही प्राप्त हुनेवाला छैन, त्यही नै हो। तर अब चाहिँ व्यवस्था परिवर्तन गरे पनि अवस्था परिवर्तन भएन भनेर आम चाहिँ नागरिकको चाहिँ गुनासो छ। त्यो गुनासोलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्नै पर्ने हुन्छ। अब अवस्थामा पनि परिवर्तन गर्दै यही व्यवस्थालाई राम्रो गर्नुको विकल्प छ जस्तो मलाई लाग्छ।
सत्तामुखी गठबन्धन र संस्कारविहीन राजनीतिले व्यवस्थालाई नै बदनाम बनाएको छ। यस्तो अवस्थामा व्यवस्था र यसका सञ्चालकहरूका बारेमा समेत प्रश्न उठ्नु स्वाभाविक हो। संसदको अवधिभरि नै गठबन्धन चल्छ भन्ने भाषण चुट्ने र एक साता नबित्दै अर्कोसँग गठबन्धन बनाउने प्रधानमन्त्री प्रचण्डका कारण पनि राजनीतिक अस्थिरता बढेको छ। उता प्रदेशमा अधिकार दिने भए सबै अधिकार देऊ, नत्र भने प्रदेशको के काम भनेर घोषणा गर भन्ने सम्मका बहस समेत सुरु गरिएको छ। यसलाई समेत गठबन्धन संस्कृतिको विकृतिको पराकाष्ठका रूपमा बुझ्नेहरू पनि छन्।